दर्शकवृन्द नमस्कार। कार्यक्रम डेभलपमेन्ट टुडेमा तपाईहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सपना सिंह। कार्यक्रम आजको श्रृङ्खलामा हामीले दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिकाको समग्र विकास निर्माणको स्थिति लगायत पछिल्लो समय देशमा जति पनि विकास निर्माणका कामहरू सञ्चालन भए पनि विकासले भने गति नलिन सकेको यो अवस्थामा किन विकासले गति लिन सकेन भन्ने विषयमा पनि आज हामीले अलिकति छलफल गर्नेछौँ। हामीसँग दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिकाका प्रमुख सूर्यबहादुर शाहीज्यू स्टुडियोमा उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँहरू स्थानीय तहमा आएको अब झन्डै 2 वर्ष पुग्नै आँट्दाखेरि कसरी बित्यो तपाईँको 2 वर्ष? सर्वप्रथम यो बुझौँ न हामी।
हामीले स्थानीय साधन स्रोत र केन्द्र सरकारबाट आएको बजेटलाई हाम्रो आवश्यकता अनुसार हामीले गुरु योजना बनाएर डिपिआर तयार गरेर बजेट पास गरेर एउटा सिस्टममा हामीले विकासका संरचना अगाडि बढाइरहेका छौँ र विकासको गति हामी आउनुभन्दा पहिलेको समयभन्दा स्वाभाविक ढङ्गले अगाडि बढेको महसुस भइरहेछ।
तर समग्रमा भन्नुपर्दाखेरि देशमा जति पनि विकास निर्माणका कामहरू अथवा योजना बनाइए पनि कार्यान्वयन गर्दाको चरण हेर्दाखेरि र अहिले पनि देशमा जति गतिको रूपमा अगाडि बढ्नुपर्ने हो विकास निर्माणका कामहरू, त्यति विकासले गति लिएको देखिँदैन नि। तपाईँको विचारमा के छ? विकासले आफ्नो रूपमा बिस्तारै गति लिएको देख्नुहुन्छ कि अथवा विकासले गति नलिनु पछाडिको कारण चाहिँ के देख्नुहुन्छ तपाईँ?
यसका केही कारणहरू छन्। पहिलो कारण जुन नेतृत्व अहिले ले नेतृत्व गरिरहेको छ, नेताहरूसँग जेलमा बसेको अनुभव छ, सडकमा आन्दोलन गर्ने, नाराबाजी गर्ने अनुभव छ, थियो र यो देशलाई राम्रो बनाउनुपर्छ भन्ने इच्छा शक्ति र विचार पनि छ। तर नेतृत्व जिम्मेवारी लिइसकेपछि त्यसको व्यावहारिक अनुभव कस्तो हुन्छ भन्ने कुराको अनुभवको कमी पनि एउटा कुरा हो। त्यसो भएकोले एउटा यो समस्या हो। अर्को कुरा, 2007 सालदेखि अहिलेसम्म आइरहँदा चीन र अमेरिकाको जस्तो एकै विचार एकै दर्शनमा आधारित पूर्ण मेजोरिटीको सरकार नेपालमा भएन। जुनसुकै सरकार आए पनि सम्झौतामा आधारित सरकार आएको छ। अहिले यो दुई तिहाईको अहिलेको सरकार होस् चाहे 15 सालमा बीपीको सरकार होस्, सबै करिब करिब सम्झौतामा आधारित यी सरकारहरू हुन्। त्यसो भएकोले 7 सालमा क्रान्ति सम्पन्न भयो, दरबार र राणाहरू बिचको जनता बिचको सम्झौता थियो र कर्मचारी तिनतिर खुसामत गरेर या सन्तुलन कायम राखेर काम गर्ने एउटा प्र्याक्टिसमा ऊ अगाडि बढ्दै आयो। 46 सालको सरकार होस् या अहिलेसम्म आइपुग्दा पनि कर्मचारी एकको सरकार हुन्छ, अर्कोतिर उसले सन्तुलन मिलाउने या खुसामत गर्ने अवस्था कायम रह्यो र नेपालको जुन कर्मचारी मेसिनरी छ यो सृजनशील हुने भन्दा पनि यो सन्तुलन कायम गर्न यसले बढी प्र्याक्टिस गरेको छ। यसको यो समस्या छ। त्यसो भएकोले अब यो बेला के गर्नुपर्छ भन्दा तमाम क्षमता भएका बुद्धिजीवीहरू देशलाई कुनै सेवा नलिएर फ्री सर्भिस पनि गर्न चाहने बुद्धिजीवीहरू पढे लेखेको ठुलो पङ्क्ति बाहिर छ। त्यो पङ्क्तिलाई अहिलेको वर्तमान सरकारले आह्वान गर्नुपर्छ। उहाँहरूसँग यसले यो सरकारले त्यो किसिमको सम्मानसहित आह्वान गरेमा ठुलो एउटा पङ्क्ति बाहिरबाट यो देशलाई सबै क्षेत्रमा सेवा दिन तत्पर रहेको छ। एउटा उदाहरण के हो भने हामीले केही पुरानो इतिहासबाट पनि सिक्नुपर्छ। 46 साल यता त्यो भएन। कुनै पनि 46 साल यताको सरकारले देशभित्र या बाहिर रहेको बुद्धिजीवीहरूलाई आह्वान गरेन। तर राजा महेन्द्रले 17 सालपछि बुद्धिजीवीहरूलाई आह्वान गरेको थियो। यो देशमा डाक्टर हर्क गुरुङ, डाक्टर मोहम्मद मोहसिन, भेषबहादुर थापा, थुप्रै थुप्रै धेरै यस्ता बुद्धिजीवीहरू छन् जो नेपालमा आए। उहाँहरू बाहिर पनि बस्न सक्नुहुन्थ्यो। अहिले त रहर हो या बाध्यता हो म नभनौँ, बुद्धिजीवीहरू त पलायन भएको छ। हो, त्यसो भएकोले कुनै बेला मलेसियामा पनि पुरानो कर्मचारीले मेसिनरीले काम गर्न नसक्दा तत्काल हटाउने अवस्था पनि थिएन। महाथिरले पनि बाहिरबाट यसै गरी बुद्धिजीवीहरूलाई काममा सम्मानपूर्वक लगाएको इतिहास छ। त्यसो भएकोले अब यसो गर्न सके राम्रो हुन्छ, त्यो नभएको अवस्था हो, किनभने तारतम्य नै मिलिरहेको छैन। र अर्को कुरा, भारतमा गान्धीजीको पालामा होस् या नेपालमा पुष्पलाल बीपीहरूको कुनै समय थियो, नेताहरू विचार केन्द्रित थिए। मदन भण्डारी पनि मलाई विचार केन्द्रित नेता लाग्छ। नेपालका अन्य केही नेताहरू पनि हुनुहुन्छ। जब नेताहरू विचार केन्द्रित हुनुहुन्छ तब राष्ट्रियता बलियो हुन्छ, नेताहरूको आचरण पनि बलियो हुन्छ। जब विचार केन्द्रित नेता नभएर परिवार केन्द्रित, अर्थ केन्द्रित, निश्चित एउटा समूहप्रति केन्द्रित, जसलाई गुट भन्छन् अहिले, र अब यी विचार केन्द्रित नभएर अरू केन्द्रलाई प्रायोरिटीमा नेताले राखेपछि पनि सिङ्गो देशले एउटा गति लिन सक्दैन। अहिलेको नेताहरूलाई हेरियो भने विचार केन्द्रित भन्दा पनि आत्मकेन्द्रित, परिवार केन्द्रित, समूह गुट केन्द्रित, अर्थ केन्द्रित भए जस्तो लाग्छ। यसो भइरहँदा एउटा अन्यलता हुन्छ, नेताप्रति श्रद्धा र विश्वास कायम रहँदैन। त्यो नभइरहँदा देख्नुभयो अहिले काङ्ग्रेसको महासमितिको गाईजात्रा, अब अहिलेको यो सरकार साना साना कुरामा विवादित भएर आइरहेको छ। अहिलेको स्थायी समितिको मिटिङमा नउठ्नुपर्ने इस्युहरू उठिरहे जस्तो लाग्छ।
थोरै हामीले स्थानीय तहको विकास निर्माणको कुरा गर्दाखेरि जुन केन्द्र सरकारले हरेक स्थानीय तहलाई दिने आर्थिक अनुदान छ, त्यो केन्द्र सरकारले दिने आर्थिक अनुदानमा कमी भएका कारणले अथवा केन्द्र सरकारले कुनै पनि एउटा नगरपालिका भनौँ अथवा गाउँपालिका ओडाको समग्र विकासका लागि आर्थिक जुन अनुदान दिन्छ त्यो अनुदान पर्याप्त नभएका कारणले पनि विकासले गति लिन सकेन भन्ने धेरै जनप्रतिनिधिबाट गुनासो आउँछ। दैलेखको चामुण्डा बिन्दासैनीलाई के छ, केन्द्र सरकारले दिने आर्थिक अनुदान पर्याप्त छ कि अथवा तपाईँको विचार के छ त्यसमा?
अब एउटा मैले बार बार भन्दै आएको छु, विकासले जनता अघाउँदैन, खाना खाएर आगो अघाउँदैन भन्छु मैले। कुनै पनि देशको जनताले विकास पुग्यो त भनेको छैन। कुरा के हो भने हामीले जनतालाई कति साथमा लिएर जान सक्यौँ र विश्वस्त बनाउन सक्यौँ र नेताप्रति कति नेता, हाम्रो नेता कति इमान्दार छन् भनेर विश्वस्त गर्न सक्यौँ, यो कुरा पहिलो प्रधान हुन्छ। त्यो नसकिरहेको अवस्था छ र हिजोको भन्दा बजेट गएको छ, जानुपर्ने नगएकै हो। अब त्यसो भएकोले अब यो पनि सुधार गरेर अब अगाडि बढ्ने कुरा हो। रकम पनि केही कम भएको, तर त्योभन्दा पनि अब हामीले संस्थागत उठान गर्नुपर्ने, नेताहरूको आचरणदेखि लिएर व्यवहारप्रति जनता विश्वस्त एकाकार हुनुपर्ने कुराहरू पनि केही कमी देखिन्छ। यो पनि एउटा कारण छ भने अब बजेटको पनि अर्को कारण त हो नै, बजेट मात्रै कारण होइन।
थोरै हामीले अहिले जुन तीन तहको सरकार छ, हामीसँग स्थानीय, प्रदेश र केन्द्र सरकार छ, यी तीनवटै सरकारलाई समन्वयात्मक तरिकाले अगाडि बढाउन अथवा देशको समानान्तर विकास गर्नका लागि आचार संहिता अथवा जोडेर राख्ने एउटा अनुशासनलाई हामीले मुख्य मान्छौँ। तपाईँको विचारमा यो तीनवटै सरकारलाई जोडेर राख्नका लागि आचार संहिता कस्तो किसिमको बन्नु पर्ला र बन्यो भने चाहिँ कस्तो किसिमको विकासमा प्रभाव पर्छ जस्तो लाग्छ तपाईँलाई?
सपनाजी, कुरा के हो भने हामी नेपालीहरू जे गर्नुपर्ने हो त्यो कुरा हामी ढिलो गर्छौँ, चुक्छौँ। जस्तो यो देशमा नगरपालिका बनाउनु हुन्छ कि हुँदैन, कति बनाउने भन्ने खास बहसै भएन, हुनुपर्थ्यो। अब नगरपालिका बनिसकेपछि पनि एउटा नगर कस्तो हुनुपर्छ भन्ने बहस हुनुपर्थ्यो र यसमा आम बुद्धिजीवीहरू, सम्बन्धित सरकारवाला सबैले यो बहसमा ल्याउन सकेमा राम्रो हुन्थ्यो, अपनत्व महसुस हुन्थ्यो।
र सबैको सहभागिता समान हुँदै जान्थ्यो र यति विवाद आउँथेन। र अर्को कुरा, बाटो बनाउनु, मोटर बाटो बनाउनु, हवाईजहाज एयरपोर्ट बन्नु, रेल आउनु मात्रै महत्त्वपूर्ण कुरा र विकास होइन। हामीले त्यो कुरा मात्रै चर्चा गऱ्यौँ, तर स्वयंमा नेताहरू, जनप्रतिनिधिहरू जनताका विभिन्न क्षेत्रका रोल मोडेल पनि हुन्। हाम्रो सानो सानो कुरामा जनताले, युवाहरूले सिको गर्छन् र हाम्रा ती आचरणहरू अरूले सिक्न लायकका, अनुकरण गर्न लायकका पनि हुनुपर्छ। त्यसको लागि जननिर्वाचित प्रतिनिधिहरूको संहिता, आचार संहिता बन्नै पर्छ। कुनै बेला यो देशमा राजा एउटा थियो, केन्द्रमा एउटा सरकार थियो र उनीहरूको न्यूनतम एउटा संहिता, आचार संहिता बनेको देखिन्छ। सार्वजनिक जीवन कस्तो हुन्छ, व्यक्तिगत जीवन कस्तो हुन्छ, बोली व्यवहार कस्तो हुन्छ र कुर्सीको मर्यादा कसरी कायम राख्नुपर्छ, मञ्चको मर्यादा कस्तो हुन्छ, एउटा सरकार प्रमुख मन्त्री कस्तो हुन्छ र देशको लागि उसको भूमिका कस्तो हुन्छ भन्ने कुरा करिब करिब निर्देशित जस्तो देखिन्थ्यो। तर अहिले हामी निर्वाचित भएको 1.5 वर्षसम्म पनि स्थानीय सरकार प्रमुख, वडा अध्यक्षज्यूहरू, प्रदेश सरकार, केन्द्र सरकार, जननिर्वाचित प्रदेश र केन्द्रका माननीय सांसदहरूको सार्वजनिक जीवन, व्यक्तिगत जीवन, मञ्चको मर्यादा, कुर्सीको मर्यादा, बोली बिहाव कस्तो हुन्छ भन्ने कुरा त्यो कतै पनि त्यस्तो आचार संहिता बनेको देखिँदैन। यो नबन्नु भनेको ठुलो हाम्रो कमजोरी र भुल हो। आज 753 पालिकाका 753 नगर प्रमुख, उपप्रमुख गर्दा 1506 हुन्छ जस्तो लाग्छ। वडा अध्यक्षज्यूहरू, केन्द्र र प्रदेशको नेताहरूलाई जोड्दा हजारौँको सङ्ख्यामा यो देशमा आज जिम्मेवार जनप्रतिनिधिहरू हुनुहुन्छ, जो उहाँ यो देशलाई पथ प्रदर्शन गर्ने, सिकाउने उहाँहरू रोल मोडेल नै हो। तर उहाँहरूको लाइफ कस्तो हुन्छ, उहाँहरूको बिहेभ कस्तो हुन्छ भन्ने कुरा आज हेर्नुभयो भने म व्यक्ति विशेषमा लक्षित नगरौँ, यति हाँसो उठ्दो व्यवहार, कसरी खाने, कसरी बोल्ने, कस्ता शब्दावलीहरू प्रयोग गर्नुपर्छ, कहाँ के गर्नुपर्छ, अनि लगाउने कपडा कस्तो हुन्छ, कुन ठाउँमा कसरी जानुपर्छ, केही पनि थाहा नपाए जस्तो अथवा पाए जस्तो अथवा कस्तो न कस्तो भइरहेछ। योभन्दा ठुलो कमजोरी के हुन्छ? केवल यति जननिर्वाचित प्रतिनिधि मात्रै आचरणयुक्त, अनुशासनयुक्त र एकदमै उच्च मर्यादामा रहने र त्यो सिकाउने हो भने वडादेखि लिएर केन्द्रसम्म युवाहरूमा, पब्लिकहरूमा एउटा तरङ्ग जान्छ, उहाँहरूले त्यो कुरा सिक्नुहुन्छ र एउटा मर्यादा, शिष्टाचार, अनुशासन कायम भएर जाँदा देश समग्र सिङ्गो एक दिशातिर अगाडि बढ्छ। एउटा अनुशासित र यो ठुलो टिम देशमा यसरी अगाडि बढ्यो भने र यसले गति लियो भने, एउटा क्षेत्र अगाडि बढ्यो भने यसको प्रभाव अरू क्षेत्रमा पनि हुन्छ र स्वयंमा जिम्मेवार नेताहरू कुनै बिहाव र आचरण अनुकरण योग्य र थाहा नपाएको अन्यलता ग्रस्त छ भने हामी के गर्छौँ? हेर्नुहोस्, अब कहाँ कसको मर्यादा कस्तो दिनुपर्छ, हुनुपर्छ भन्ने नै त्यो निर्धारण छैन। त्यसैले यो एउटा ठुलो समस्या हो र यसमा हामीले अब यति साँच्चै आचार संहिता बनाएर सिक्ने नै हो भने हामी नेपालीहरूले इतिहासबाट सिक्ने, अरूबाट सिक्ने गर्नै पर्छ। जस्तो गौतम बुद्धले मरेको मान्छेबाट सिकेको छन् नि, न्युटनले को गुरु स्याउको दाना हो, अष्टावक्रले माकुराबाट सिकेको कुराहरू छन्। हामीले दरबार भन्यो भने दरबारका राम्रा कुरा नसिक्ने। तपाईँहरूले हेर्नुभयो भने हिजो राजाहरूले देशवासीको नाउँमा जारी गर्ने सन्देश वाचन कसरी हुन्थ्यो, उनीहरू कुर्सीको मर्यादा, मञ्चको मर्यादा कसरी कायम राख्थे, उनीहरू सार्वजनिक र उनीहरूको निजी जीवन कस्तो हुन्थ्यो, के अलिकति केही सिक्न लायक छैन?
उनीहरूसँग वर्षौँ वर्षको अनुभव छ। तर हामी विरोध गर्छौँ। विरोध त हो, उनीहरूले अधिकारको क्षेत्रमा, जनतालाई सम्मान गर्ने क्षेत्रमा पो हाम्रो विरोध हो त। कतिपय देशको मर्यादाको लागि, राष्ट्रको लागि उनीहरूले राम्रा कुराहरू जो थिए त्यो सिक्न लायकका छन्। त्यसैले तपाईँहरूले अहिलेको प्रमुख र हिजोको प्रमुखले वाचन गर्ने, देशवासीको नाउँमा जारी गर्ने सन्देश मात्रै तुलना गर्नुभयो भने मैले थप भन्नु पर्दैन।
थोरै पछिल्लो समय देशमा होडबाजी नै भनौँ, एउटा नगरलाई अथवा गाउँपालिकालाई एउटा समृद्ध अथवा नगरपालिका बनाउने अथवा स्मार्ट नगरपालिका बनाउने भनेर पछिल्लो समय निकै चर्चाको विषय छ र कतिपय नगरपालिकाका जनप्रतिनिधिहरू त्यसमा जुटी पनि सक्नु भएको छ। तपाईँले दैलेखको चामुण्डा बिन्द्रासैनीलाई स्मार्ट नगरपालिका बनाउने अथवा के बनाउने परिकल्पना गर्नुभएको छ? अब बाँकी रहेको 4 वर्षमा तपाईँले के बनाउनुहुन्छ चामुण्डा बिन्द्रासैनीलाई?
यो 4-5 वर्ष बनाउने भन्दा पनि पूर्वाधार, दिगो विकासका पूर्वाधार तयार गर्ने समय मात्रै हो। ठोस उपलब्धिको लागि 15-20 वर्ष चाहिन्छ। म यो स्मार्ट शब्द, यो नेपाली मैले पहिला पनि इन्टरभ्यू दिँदा भनेको थिएँ, यो नेपालीलाई कसले के भनिदिन्छ, यो टोपी समाएर दुगुरिहाल्ने बानी छ। के हो यो स्मार्ट भने? यो नेपालीको माग हो, हाम्रो आवश्यकता हो, हाम्रो मौलिकता छ त्यो स्मार्ट सिटीमा, हाम्रो संस्कृति संस्कार झल्किन्छ, हाम्रो प्रविधि छ, छैन। स्मार्ट सिटी होइन, मनोरम नगर बनाउनुपर्छ। त्यो मनोरम नगर कसरी बन्छ भन्ने मैले पहिला पनि भनेको थिएँ, आज फेरि प्रश्न गर्नुभयो, म दोहोऱ्याउँछु। मल्लकालीन यो कान्तिपुरको अध्ययन गर्न जरुरी छ। रावणको लङ्का, कृष्णको द्वारका, इन्द्रप्रस्थ, स्वर्गको अध्ययन गर्ने र अमेरिकाको वासिङटन होस् या सिडनी होस् अस्ट्रेलियाको, या चिनको पेकिङ होस् या भारतको बम्बई होस्, यिनी सहरको पनि अध्ययन गर्ने। त्यसपछि नयाँ सहरको फ्युजन गर्न सकिन्छ। अत्याधुनिक, कति क्षेत्रफलभित्र कति जनसङ्ख्या रहने, त्यसको वैज्ञानिक सुरक्षा व्यवस्था के हुने, त्यो नगर सबै हिसाबले आत्मनिर्भर कसरी हुन्छ र संसारकै उत्कृष्ट नगर कसरी बनाउन सकिन्छ, त्यहाँ तालहरू, तलैयाहरू, खुल्ला मैदानहरू, पार्कहरू, बगैँचाहरू कति बनाउने, चोकहरू, बाटाहरू, खुल्ला जू, हैन, जता हेऱ्यो उतै राम्रो, बाटो हेऱ्यो बाटो राम्रो, पुल हेऱ्यो पुल राम्रो, शिक्षा क्षेत्र हेऱ्यो उस्तै राम्रो, एयरपोर्ट हेऱ्यो त्यस्तै राम्रो, अझ अन्डरग्राउन्ड चाहिँ अब बजार पनि होस्, हैन। त्यसपछि गएर एक क्षेत्र पुरै हर्न निषेधित र तपाईँको यो पेट्रोल डिजेलबाट गाडी नचल्ने, पुरै इलेक्ट्रिकबाट चल्ने, त्यस्तो प्रदूषण रहित जोन पनि होस् त्यो नगरमा, अन्डरग्राउन्ड बजार पनि होस्, खुल्ला अत्याधुनिक, हिजोको स्वर्गभन्दा अझ राम्रो, त्यस्तो कल्पना गरेर त्यो सहरको नाम मनोरम नगर। त्यसैले आम नेपालीले मेरो नगर यस्तो हुनुपर्छ, स्वर्गभन्दा राम्रो, हिजोको कान्तिपुरभन्दा राम्रो, वासिङटनभन्दा राम्रो, बम्बईभन्दा राम्रो भन्ने बहस गर्नु पर्यो, हुनु पर्यो, सम्भव छ। त्यो नेपालको 3 ठाउँमा हामीले 3टा सहर बनाए राम्रो, एउटा हिमालमा, एउटा पहाडमा, एउटा तराईमा।
थोरै अब हामी चामुण्डा बिन्द्रासैनीको विकासमा केन्द्रित रहन्छौँ। तपाईँले विगतको 1.5 वर्षमा र अब बाँकी रहेको तपाईँको कार्यकालको जुन समय छ, पक्कै पनि 5 वर्ष मात्र अथवा असीमित जनआकाङ्क्षा छन् र तपाईँहरूले सीमित स्रोत साधनका बीच र असीमित जनआकाङ्क्षाका बीच तालमेल मिलाएर विकास गरिरहँदाखेरि भौगोलिक विकटताले अलिकति दैलेख पहाडी क्षेत्रमा पर्ने हुनाले भौगोलिक विकटताले तपाईँलाई विकास निर्माणका काम गर्न कतिको असहज स्थिति ल्यायो?
असहज छ, फेरि पनि धेरै सम्भावना पनि छ, किनभने यो भक्तपुर काठमाडौँको जस्तो हामीलाई अप्ठ्यारो छैन, हामीसँग पर्याप्त खुल्ला ठाउँ छ। त्यसैले मैले सडकको क्षेत्रमा के नारा अगाडि सारेको छु भने फराकिलो मन, फराकिलो सडक, फराकिलो नगर। हामी त्यो दिशातिर उन्मुख छौँ। हामी डिपिआर तयार गरिरहेका छौँ। हामी त्यसको आधारमा हाम्रा सडकहरू बनाउने, हामी त्यसको पूर्वाधार त्यसरी अगाडि बढाइरहेका छौँ भने हामी वन जङ्गल संरक्षणको क्षेत्रमा पहिला कुनै बेला रानीवन भन्ने थियो। मैले यसबाट सिकेर एक वडामा निर्वाचित 5 जनप्रतिनिधि 5 जनप्रतिनिधि संरक्षित जङ्गल भनेर कार्यविधि बनाएर हामी अगाडि बढेका छौँ। हाम्रा सम्पूर्ण वार्डमा निर्वाचित जनप्रतिनिधिहरूले नाङ्गा डाँडाहरूमा, पखेराहरूमा अहिले हराभरा जङ्गल बनाउने अभियानका साथ जुट्नुभएको छ। र हामी कृषिको क्षेत्रमा पकेट एरिया, बलक, जोन निर्धारण गरेर हामी फलफुल पकेट एरिया, तरकारीको बलक, हामीले रैथाने फलफुल संरक्षण क्षेत्र भनेर हामी प्लानिङ गरेर हामी त्यसको पनि गुरु योजना र डिपिआर तयार गर्दैछौँ। हामी त्यसरी गइरहेका छौँ। र एक वडा एक नर्सरी, अब लोपोन्मुख बिउ बिजनको पहिचान गरेर त्यसको संरक्षणको दिशामा पनि हामी अगाडि बढेका छौँ। र हामी कृषिको क्षेत्रमा पनि व्यवस्थित र दिगो विकासको नीतिलाई अगाडि अवलम्बन गरेका छौँ। यसको साथसाथै हामीले कला संस्कृतिको संरक्षणको क्षेत्रमा पनि त्यत्तिकै ध्यान दिएका छौँ र हाम्रा पुराना संस्कार संस्कृतिहरूको संरक्षण जगेर्ना र त्यसलाई अहिले हामी भिजुअल त्यसको तयार गरेर हामी त्यसको प्रचार प्रसारमा पनि हामी लागिरहेका छौँ र हामी त्यो दिशामा पनि अगाडि बढेका छौँ। शिक्षालाई पनि हामीले व्यवस्थित गर्न एक वडामा एउटा नमुना विद्यालय तयार गरेर हामी अगाडि जाँदैछौँ। र भर्खरै मात्रै आइएससिएजीको पढाइ मेरो नगरपालिकामा सुरु भएको छ, एउटा क्याम्पस छ। त्यसलाई गुणस्तरीय शिक्षा कसरी हामी बनाउन सक्छौँ भन्ने दिशामा अगाडि छौँ र हामी स्थानीय पाठ्यक्रम पनि तयार गर्दैछौँ। र त्यति मात्रै गर्दै छैनौँ, हामी अभिभावक शिक्षामाला पनि बनाउँदैछौँ। बच्चा स्कुल जान सुरु गरेदेखि कम्तीमा पनि +2 पास गर्ने बेलासम्म उसले घरमा के के सिक्नुपर्छ, के के अभिभावकले सिकाउनुहुन्छ, के हुन्न, कस्तो आचरण अभिभावकले पढ्ने नानी बाबुको अगाडि गर्ने, कस्तो नगर्ने, के घरमा केही सिकाउन जरुरी छैन, के अभिभावकको त्यो सम्बन्धीको कुनै कर्तव्य छैन त भन्ने कुराको अभिभावकलाई जानकारी दिन र अझ थप पढाइलाई व्यवस्थित गर्ने हिसाबले हामीले अभिभावक शिक्षामाला पनि बनाउँदैछौँ। र सायद यो अभिभावक शिक्षामाला बनाउने हामीले तयार गरिसक्यौँ भने हामी पहिलो हुन्छौँ होला यो देशमै। एकातिर हामी अभिभावक शिक्षामाला बनाउँदैछौँ भने अभिभावकलाई अझ बढी जिम्मेवार र जवाबदेही बनाउन, अर्कोतिर गएर हामी स्थानीय पाठ्यक्रम पनि तयार गर्दैछौँ। हामीले शिक्षा क्षेत्रमा यस्ता धेरै कुराहरू अगाडि बढाएका छौँ। स्वास्थ्यको क्षेत्रमा हामीले एक वडामा एउटा सहरी स्वास्थ्य क्लिनिक नेपाल सरकारको नीति हो, अझ हामीले त्यसलाई विस्तार गरेर टोलसम्म लैजाने नीतिका साथ हामीले तयारी गरेर, हामीले कार्यविधि बनाएर हामीले कर्मचारीको लाई खटन पटन गर्ने काममा पनि हामी लागिसकेका छौँ र हामी त्यो तयारीमा पनि अगाडि बढेका छौँ। र सडकको क्षेत्रमा हाम्रो सबै वार्ड सदरमुकाम र सबै मावि, सबै स्वास्थ्य क्लिनिकहरू र स्वास्थ्य अस्पतालहरूमा हामीले बाटो पुर्याइसकेका छौँ। र विद्युतीकरणको क्षेत्रमा हामी यो 2-3 वर्षभित्रै हाम्रो पालिकालाई विद्युतीकरण गर्ने दिशामा पनि उन्मुख छौँ। हामीले त्यही किसिमको रकम विनियोजन पनि गरेका छौँ, त्यही किसिमले हामी अगाडि बढिरहेका छौँ।
हामी कार्यक्रमको अन्त्यमा छौँ नगर प्रमुखज्यू। निकै व्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर विविध विषयमा अथवा तपाईँको चामुण्डा बिन्द्रासैनी नगरपालिकादेखि समग्र विकासको गतिको बारेमा समेत तपाईँले आफ्नो जिज्ञासाहरू राखिदिनु भयो। र कार्यक्रमको अन्त्यमा तपाईँले के भन्न चाहनुहुन्छ, केही छुटेको कुरा?
अब विकास भन्ने कुरा सबैको समान सहभागिताबाट र सबैको साझा दायित्वबाट हुने कुरा हो। कुनै एक पार्टी, कुनै एक व्यक्तिले जादु देखाउन सकिँदैन। र 46 साल यता हामीले अभ्यास सम्मान गरेर होइन गाली गरेर, सहयोग गरेर होइन असहयोग गरेर, बनाएर होइन भत्काएर, जिम्मेवारी लिएर होइन पन्छिएर जुन हामीले राजनीति गऱ्यौँ, बहुदल भनेकै अरू पार्टी र अरूको चाहिँ विरोध गर्ने भन्ने जे सिकाएका छौँ, यसलाई तोडेर गर्न जान सकेनौँ भने हामीले समाजमा शान्ति सुव्यवस्था लगायत विकासका कुराहरूलाई दिगो बनाउन सक्दैनौँ। र सहयोगले सहयोग बढ्छ, प्रेमले प्रेम बढ्छ, सम्मानले सम्मान बढ्छ, घृणाले घृणा बढ्छ, असहयोगले असहयोग बढ्छ। त्यसैले प्रेमले प्रेम बढाउँ, सहयोगले सहयोग बढाउँ, सम्मानले सम्मान बढाएर सबै बीचमा त्यो हार्दिक प्रेम सम्मान कायम गरेर सहयोग बढाएर अगाडि जानुपर्छ। यसले मात्रै विकास सम्भव छ, होइन भने विकास भएर पनि तोडफोड हुन्छ, तोडिन्छ, भाँचिन्छ र त्यसको जवाबदेहिता, जिम्मेवारी र सुरक्षा हुँदैन। यही कुरा म अन्तिममा भन्न चाहन्छु। अहिलेको आवश्यकता यही हो। र अन्तिममा तपाईँ लगायत टिभी टुडेको सम्पूर्ण परिवारलाई म धन्यवाद दिन चाहन्छु। यो टिभी टुडेको म प्रगति देख्न चाहन्छु।
धन्यवाद मेयर साहब तपाईँलाई।
धन्यवाद।
दर्शकबिन, कार्यक्रम डेभलपमेन्ट टुडेका लागि निर्धारित समय सकिएको छ। आज हामीले दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिकाका प्रमुख सूर्यबहादुर शाहीज्यूसँग नगरपालिकाको समग्र विकास, त्यसै गरी देशमा विकासलाई गति दिनका लागि सरोकारवाला निकायबीचको समन्वयका बारेमा पनि कुरा गर्यौं। मेयर साहबलाई पुनः धन्यवाद दिँदै कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।